लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। होटल वज्र इन, फेवाले, Pardi, Pokhara. Phone number 061465283।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट राजतन्त्र र हिन्दू राष्ट्र मेटेपछि यसले एक खालको विवादको रूप लिएको छ र सत्तारूढ दल राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर सडक आन्दोलनमा ओर्लेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजै निर्वाचन आयोगको कार्यालय बहादुर भवन घेर्ने क्रममा प्रहरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताबीच झडपको स्थिति पनि सिर्जना भएको छ। सरकारमै रहेर फेरि सडक आन्दोलनमा ओर्लनु यसको कारण के हो र निर्वाचन आयोगले राजतन्त्र र हिन्दू राष्ट्र मेटेको कारण के हो र यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्क चाहिँ के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता रोशन कार्की। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू सत्तारूढ सत्तामा पनि रहनु भएको छ, तपाईँको दल होइन, उता सडक आन्दोलनमा गइराखेको छ, यो के हो?
एकदम हजुर।
यो यदि यो विवाद हो भने निर्वाचन आयोग एउटा संवैधानिक निकाय, सरकार अन्तर्गतको संवैधानिक निकाय, यो भित्रैबाट पनि सल्टाउन सकिन्थ्यो।
हो,
यो खालको स्टन्ट राष्ट्रिय प्रजातन्त्र पार्टीले किन गरिराखेको हो?
सबैभन्दा पहिले चाहिँ यो कुन सन्दर्भमा यो कुरा आयो भनेर बुझ्नु पनि जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदाखेरि योभन्दा पहिले पनि उसले निर्वाचनमा लडिसकेको, हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको मुद्दालाई लिएर उसले 25 जना आफ्ना सभासदहरूलाई पनि कमाएर बसेको पार्टी हो यो, होइन? अब अहिले अस्ति चैत फेरि हामीहरूले त्यो विधान पनि, नयाँ विधान पनि हामीहरूले दिएको थियौँ। त्यसपछिबाट अधिवेशनबाट पास भएको, हाम्रो अधिवेशन समाप्त भएको छ, त्यसबाट पास भएको, पास भइसकेपछि हाम्रो त्यसमा चाहिँ प्रस्तावनामा भएको है, अब धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संसद र संविधानको परिधिभित्र रहेको राज संस्था भन्ने यो दुईटा विषयलाई प्रस्तावनाबाट नै हटाइदियो, होइन?
तर तपाईँले अघि भन्नुभयो नि होइन, पहिला पनि निर्वाचन यही एजेन्डामा लड्या, तर संविधान निर्माण भइसकेपछि त होइन, यो अहिले जुन तपाईँहरू कुरा गरिराख्नु भएको छ राजतन्त्र हिन्दू राष्ट्र, यो संवैधानिकको खिलाफ भयो भन्ने तर्क त अहिले आएर भएको हो नि, संविधान निर्माण भइसकेपछि
अब है हो, होइन, म भन्दैछु होइन, त्यतिखेर पनि अन्तरिम संविधान थियो, होइन? अन्तरिम संविधानको आधारले नै निर्वाचनमा गइएको थियो। र अर्को कुरा फेरि कस्तो छ भन्दाखेरि चाहिँ हठात यदि हामीहरूलाई बोलाएर तर्क पनि गरिएन, स्पष्टीकरण पनि मागिएन, केही पनि नगरिकन एकतर्फा रूपबाट के यो निर्वाचन आयोगको अधिकार क्षेत्रभित्र पर्छ त यो कुरा?
पर्छ भन्ने उसको तर्क छ। किनभने निर्वाचन आयोग भनेको सरकारको संवैधानिक निकाय हो, त्यसको कानुनी सल्लाहकार चाहिँ राज्यकै सल्लाहकार अथवा सरकारको सल्लाहकार महान्यायाधिवक्ता हुनुहुन्छ र महान्यायाधिवक्ताकै सल्लाहमा निर्वाचन आयोगले यो काम गरेको, तर यतिखेर निर्वाचन आयोगलाई एकाङ्की बनाइएको भन्ने उसको तर्क छ, सार्वजनिक भइराखेको छ।
कसरी पर्छ? हो होइन, त्यो कुरा म मान्छु, होइन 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 होइन, किनभने निर्वाचन आयोगले कुनै पनि कुराहरूमा निर्णय गर्नु भन्दाखेरि पहिले, होइन, उसले निर्वाचन आयोगले कुनै पनि कुराहरूको निर्णय गर्नु भन्दाखेरि पहिले उसले एकचोटि सोध्नु त पर्छ, स्पष्टीकरण त माग्नुपर्छ, तपाईँहरूको यो यो भएको छ, यसमा के गर्ने त भनेर सल्लाह त गर्नुपर्छ। के निर्वाचन आयोग त्यस्तो निरङ्कुश हुन मिल्छ त?
तर तपाईँहरूले निरङ्कुशता लान्ने खालको एजेन्डा ल्याउनु भयो, जनताको सार्वभौमसत्ताको खिलाफ हुने खालको ल्याउनु भयो एजेन्डा, त्यस कारण मेट्नु पर्यो भन्ने उसको तर्क छ।
कसरी निरङ्कुशता आयो? आम्मा, कहाँबाट निरङ्कुशता होइन?
अनि
हाम्रो चाहिँ के चाहिँ छ भन्दा अभिव्यक्तिको स्वतन्त्रता त हामीहरूलाई त संविधानले दिएको छ, हामीले आफ्नो संविधानको अधिकारलाई प्रयोग गरेका छौँ। राजनीतिक दलहरूलाई बन्देज लगाउने कुरा पनि छैन।
तर हेर्नुहोस् त, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका कुराहरूलाई संशोधनीय भनिएको छ संविधानमा।
छ
तर हेर्नुहोस् त, तपाईँहरूले राजतन्त्रको स्थापना गर्दा त जनतामा रहेको सार्वभौम सत्ताको त हनन हुने भयो नि त।
कसरी भन्नुहुन्छ?
ल,
हाम्रो स्वतन्त्रता हो नि त त्यो त हाम्रो
अनि जनताको सार्वभौम सत्ता राजामा लगेर लान्छौँ हामी भन्ने खालको एजेन्डा ल्याइयो भने त सार्वभौम सत्ताको खिलाफमा हुने भयो, त्यस कारण यसो गर्नु पर्यो भन्ने निर्वाचन आयोगको तर्क छ।
होइन होइन के मुलुकमा कतिवटा राज संस्था भएको मुलुकहरू पनि प्रजातान्त्रिक छन्। हामीहरूले प्रजातान्त्रिक ढङ्गबाट यो कुराहरू उठाएको हो। यो यसमा चाहिँ अब राजतन्त्र भन्ने बित्तिकै त के त्यो निरङ्कुशता नै हुन्छ भन्ने जरुरी छ?
हामीले अभ्यास गरेका त थियो नि त होइन रोशनजी?
होइन, पहिले थियो, तर अब अहिले हामीले भनेको कुरा होइन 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 होइन, पुनर्स्थापना होइन।
अनि तपाईँहरूले गर्न खोजेको त्यो पहिलाको पुनर्स्थापना होइन, रेस्टोरेसन
हामीले प्रष्ट रूपबाट के भनेका छौँ भने संविधानको परिधिभित्र रहेको र संसदको अन्तर्गतको चाहिँ राज संस्था भनेका छौँ। लोक राजतन्त्र भनौँ, राज संस्था भनेको लोकतान्त्रिक भनेको छ।
कहाँ भन्ने छ तपाईँहरूको? म पढ्छु नि, 2073 फागुन 6 देखि 10 सम्म भएको एकता महाधिवेशनबाट आएको विधानको प्रस्तावनामा तपाईँहरूले लेख्नु भएको छ, नेपालको संविधानप्रति प्रतिबद्ध रहँदै संविधान र संवैधानिक सहकार्य गर्दै तथा संविधान र प्रचलित कानुनको परिधिभित्र समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन राज संस्था सहितको लोकतन्त्रको मान्यता अभिवृद्धि गर्न भन्ने छ होइन एउटा प्रस्ताव।
अर्को बुँदामा पढ्नुहोस् न। हो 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 हो, राज संस्था जहिले पनि निरङ्कुशता हुँदैन।
राज संस्था यो भनेको
हामीहरूले त्यसलाई संसदको परिधिभित्र रहेको र संविधान अन्तर्गतको भनेको छ।
हिजो राज संस्थाको रोशनजी, राज संस्थाले नारायण छोड्दै जाँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले भनेको कुरो म सम्झिराखेको छु, जनताको नासो जनतालाई बुझाउँदै भनेको नासो केही समय होल्ड गरिरहेछ भन्ने यसको प्रिजम्सन हुन्छ।
संविधान हो,
यसको आधार के हो भने जनताको नासो म जनतालाई फिर्ता गर्दैछु भनेको मैले लिगेको थिएँ नासो, त्यो भनेको जनताको सार्वभौम सत्ता मैले लिगेको थिएँ, सार्वभौम सत्ता राजकीय सत्ता मैले लिगेको थिएँ, ग्रहण गरेको थिएँ, मैले फिर्ता गरेँ भन्ने त्यो पृष्ठभूमिमा सोच्नुहोस् त। राज संस्था भनेको जहिले पनि जनतामा निहित सार्वभौम सत्ता त्यहाँ जान सक्दो रहेछ।
होइन
त्यसकारण त्यो अवधारणालाई तपाईँहरू मानेर हिँडिरहनु भएको छ, त्यो चाहिँ अहिलेको संविधानको खिलाफ भयो भन्ने निर्वाचन आयोगको सपाट तर्क
होइन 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 होइन, जहिले पनि राज संस्था भनेको कुरा निरङ्कुशता लाग्ने नै संस्था मात्रै हुँदैन। तपाईँले विभिन्न प्रकारको मुलुकहरूमा हेर्नुहोस् न जहाँ राज संस्थाहरू छ।
भन्ने। अनि तपाईँहरूले कुन मुलुकमा भए जस्तो राज संस्था ल्याउन चाहेर मलाई भन्नुहोस् त।
हामीहरूले राज संस्था भनेको बेलायतमा भएको जस्तो, थाइल्यान्डमा भएको जस्तो धेरै ठाउँका उदाहरणहरू छन्।
भएन नि त, नेपालमा 2047 यता प्रयोग गरेको त हो नि त होइन, संवैधानिक राज संस्था।
मर्यादित होइन, संवैधानिक राजतन्त्र त्यतिखेर प्रयोग भए तापनि त्यसमा सुधार त हुँदै आएको थियो नि।
ल त्यसो भए मलाई निर्वाचन आयोगले राजतन्त्र र हिन्दू राष्ट्र भन्ने शब्द किन मेट्दै होला त तपाईँहरूको विधानबाट?
चैत 2 गते उसले चाहिँ हामीलाई कुनै पनि प्रकारको सम्पर्क नराखिकन मेटिदियो। के यो मेट्नु पाउँछ यसरी?
तर हेर्नुहोस् है, सुन्नुहोस् न,
के निर्वाचन आयोगले भोलि गएर निर्वाचन आयोगले कुनै पनि पार्टीको
विधान हो,
विधानलाई हस्तक्षेप गर्नु पाउँछ?
तर हस्तक्षेप गर्ने भनेको निर्वाचन आयोगलाई के अधिकार दिएको छ भने राजनीतिक दल सम्बन्धी ऐन 2058 को दफा 8 को उपदफा 1 मा दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा धार्मिक, साम्प्रदायिक वा देशलाई हुने खिलाफ हुने अथवा देशलाई घाटा पर्ने खालको होइन चिन्ह वा झण्डा धार्मिक, साम्प्रदायिक वा आयोगले दल दर्ता गर्ने यदि त्यस्तो छ भने संविधानको खिलाफमा छ, धार्मिक साम्प्रदायिक यो खालको।
एकदम हो, त्यो थाहा छ, होइन त्यो छ, होइन यसको बारेमा हामीलाई ज्ञान छ। तर यो विधेयक के पास भएको छ त?
र म भन्दैछु सुन्नुहोस् त, त्यसो गर्ने हो, त्यस्तो खालको दल दर्ता गर्न आयो भने दल दर्ता गर्न इन्कारै गर्न सक्छ, दल दर्ता गर्न नदिने अधिकार निर्वाचन आयोगमा निहित छ। तर उसले त राप्रपालाई दल दर्ता गर्न नदिने खालको व्यवहार त देखाएन, दल त दर्ता गरिदियो नि त।
अब एउटा कुरा सुन्नुहोस्, यो जुन चाहिँ कानुन छ दल सम्बन्धीको जुन चाहिँ एकीकरण गर्नु भनेको जुन चाहिँ विधेयक छ नि, त्यो त विचाराधीन छ। त्यो विधेयकलाई त उसले टेकेर त कसरी काम गर्नु पाउँछ र? जुन विधेयक अहिले संसदमा छ, यो दल सम्बन्धी विधेयक, त्यो त संसदमा विचाराधीन छ नि त,
कुन विधेयकको कुरा गर्नुभयो तपाईँले? 58को दफा 8 को दफा 1 को कुरा गर्दैछु म, जुन निर्वाचन आयोगले रिफरेन्स दिएर भनेको छ उसले।
होइन? त्यही त दल दर्ता सम्बन्धी जुन चाहिँ विधेयक छ, तपाईँले अहिले जुन पढेर चिन्हको बारेमा, के को बारेमा, यताउतिको बारेमा जुन भन्नुभयो नि, त्यसको बारेमा त्यो त विचाराधीन छ, संसदबाट पास भएको छैन, त्यो त विचाराधीन छ।
भनेपछि निर्वाचन आयोगले किन यो रिफरेन्स तान्यो त?
त्यो रेफरेन्स त तान्यो नि, उसलाई मन लाग्यो तान्यो, निरङ्कुशताको
उनले संविधानको धारा 4 को पनि रिफरेन्स तानेको छ, हिन्दू राष्ट्र वा राज संस्था सहितको भन्ने वाक्यांश नेपालको संविधानको धारा 4 को विपरीत भएकाले हटाइएको भन्ने तर्क छ।
होइन। लु त्यसलाई हटाउनु थियो रे, तर यसको बारेमा के सल्लाहमा सरुवा गर्नु पर्दैन, स्पष्टीकरण पर्दैन?
किन सल्लाह गर्नु पर्यो भने एउटा संविधानमा कार्यान्वयन गर्नको लागि संवैधानिक निकायले कसैलाई सोधिरहनु पर्छ?
किन पर्दैन?
किन पर्छ?
कमसेकम यो दललाई तिमीहरूले कसरी मिलाउँछौ, के गरेर आउँछौ भनेर एकचोटि के कुराकानीहरू गर्नु पर्दैन? त्यसै गएर थपक्क गर्ने, भोलि गएर कि तपाईँ आफै भन्नुहोस्, निर्वाचन आयोगको काम भनेको निर्वाचन गराउने हो।
तर उसले संविधान अन्तर्गत रहेर दर्ता भएको दलभित्र नै प्रतिस्पर्धा गराउने हो।
हगि निर्वाचन आयोगको काम निर्वाचन गराउने हो, निर्वाचन गराउने हो। यसरी यसले चाहिँ थपक्कसँगले अर्काको विधानबाट चाहिँ निकाल्नु त पाइँदैन
सुन्नुहोस् त, धारा 4 मा के भनिएको छ भने यहाँ धारा 4 को प्रावधान छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय गणतन्त्रात्मक राज्य हो भन्ने छ हैन। धर्मनिरपेक्षताको उल्टो हो हिन्दू राष्ट्र।
राष्ट्र भन्ने।
अनि धर्मनिरपेक्षकै विरोधमा गएर तपाईँहरू दल दर्ता गर्न पाउनुहुन्छ नि तर्क छ।
हामीहरूले यसको चाहिँ संशोधनको लागि त उसमा संसदमा प्रस्ताव पनि दर्ता भइसकेको छ। संविधान संशोधनको लागि हिजो मात्रै हाम्रा माननीय सांसदजीहरूले गएर दर्ता गर्नुभएको छ। किनभने त्यो कुनै पनि कुराहरूमा चाहिँ त्यसमा चाहिँ
त्यो त अहिले एउटा आरोप छ क्या रोशनजी, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अनावश्यक स्टन्ट गर्यो, उसलाई निर्वाचन लड्न नदिने स्थिति हो त अहिले?
संशोधन पनि गर्नु पर्दो रहेछ नि संसद होइन।
होइन नि, राप्रपाले निर्वाचन लड्न पाउँछ नि, दर्ता गर्न इन्कार गरेको छ र?
कसलाई? हामी त निर्वाचन माग गर्ने मान्छे होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा गएर जुन चाहिँ सरकारमा जुन चाहिँ दुईजना मन्त्रीहरू जुन चाहिँ थपिनुभयो, अब यसको पनि मुख्य उद्देश्य के हो भने सबैभन्दा पहिले निर्वाचनलाई स्वागत गर्ने पनि यही पार्टी हो, निर्वाचन होस् भनेर माग गर्ने पनि यही पार्टी हो।
होइन, मैले भन्न खोजेँ,
र यस्तो खालको स्थितिमा निर्वाचनको माहौल बनाउँदा बनाउँदा हठातसँगले निर्वाचन आयोगले चैत 2 गते चाहिँ एकतर्फीको निर्णय गर्नु चाहिँ पाइँदैन। यो त निरङ्कुशता हो।
सुन्नुहोस् न, निर्वाचन आयोगसँग भएको अधिकार भनेका
तपाईँ राजाको निरङ्कुशताको कुरा गर्ने मान्छेले यो त निर्वाचन आयोगको निरङ्कुशता हो, दादागिरी हो।
त्यही त, त्यो निरङ्कुशता उल्टाउन खोजेको एउटा पार्टीलाई केही हदसम्म उसले बन्ध्याकरण गर्न खोजिदियो, त्यो के को आधारमा भन्दा संविधानको आधारमा भन्ने तर्क छ नि त।
होइन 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 होइन, संविधानको आधारमा उसले गर्नु खोज्यो, ल उसले गर्नु पनि पाउँछ, तर त्यसको लागि त एकचोटि त कुराकानीहरू गर्नु पर्दैन, एकचोटि स्पष्टीकरण माग्नु पर्दैन, जानकारी दिनु पर्दैन, एकदमै छ।
होइन, अहिले यतिखेर सरकारमा छ तपाईँको दल होइन त, सरकारको निकायले गरे हो नि त, संवैधानिक निकाय भनेको त सरकारको निकाय हो नि त।
होइन, सरकारको निकायले गरे तापनि उसले सरकारको कुरा छोडिदिनुहोस्, हाम्रो पार्टी सरकारमा छ, उसको काम सरकारमा भएको पार्टीले आफ्नो गर्नुपर्ने आफ्नो मन्त्रालयको कामहरू बेग्लै हुन्।
त्यही त होइन, मलाई सोध्न खोजेँ,
तर एउटा दलको बारेमा एउटा दलको कुराले गर्दाखेरि त्यो दलको सँग चाहिँ उसले एकचोटि सम्पर्क गर्नु पर्दैन।
सुन्नुहोस् न, यहाँ निर्वाचन आयोगको कुरो के देखिया छ भने उसले अघि हामीले कुरा गरे जस्तै देशलाई अप्ठ्यारो पर्ने, संविधानको खिलाफमा रहेका, सार्वभौम सत्ता र अखण्डताको खिलाफमा छ भने त्यस्तो दललाई दर्ता इन्कार गर्न सक्ने अधिकार छँदा हुँदै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ उसले त्यो दुईटा फ्रेज मात्रै हटाएर दल दर्ता गरिदिएछ, निर्वाचनमा जान पाउँछ, उसले आफ्ना कुरा भन्न पाउँछ जनता कहाँ भनेपछि त यो तपाईँहरूको कुरो एउटा कुटे जस्तो गर्ने अर्को रोए जस्तो गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई स्थापित गर्ने खालको एउटा स्टन्ट गर्दैछ होइन, अर्को चाहिँ कुटे जस्तो गर्दैछ, अर्को रोए जस्तो गर्दैछ।
होइन, एउटा कुरा सुन्नुहोस् न, होइन होइन
यो तपाईँहरूको नाटक के हो?
होइन, यो नाटकै होइन, यो प्रश्न कुरा छ, यो प्रश्न कुरा छ।
यसले गर्दाखेरि निर्वाचन भाँडिने हो कि भन्ने कुरा आयो। अब
प्रश्न कुरा चाहिँ के चाहिँ छ त भन्दा उसले निर्वाचन आयोगले आफ्नो अधिकारको प्रयोग गर्नु पाउँछ।
गरेको छैन नि त, इन्कार गर्न सक्थ्यो, दर्तै गर्न इन्कार गर्न सक्थ्यो, उसले हटाएर ल्याऊ भन्न सक्थ्यो हो, त्यही भएर त सोधे नि, कुटे कुटे जस्तो गरिरहेछ निर्वाचन आयोग, तपाईँहरू रोए जस्तो गरिरहनु भएको छ
होइन होइन, गर्नु सक्थ्यो, अब होइन हटाएर ल्याऊ भन्नु सक्थ्यो नि। हो, त्यही कुरामा तपाईँको प्रश्नमा म आउँदैछु। होइन होइन होइन, उसले के भन्नु सक्थ्यो त भन्दाखेरि निर्वाचन आयोगले पार्टीमा पत्राचार गरेर या जानकारी दिएर या कसैलाई चाहिँ बोलाएर फोन गरेर पनि उसले के भन्नु सक्थ्यो भने तपाईँहरूले यस्तो यस्तो खालको समस्या पर्यो, यसमा के गर्ने, तपाईँहरूले हटाएर ल्याउनुहुन्छ कि भनेर एकचोटि कुरा त गर्नु सक्नुहुन्थ्यो नि।
होइन। हो रोशनजी, मैले भने नि त, सुन्नु सक्थ्यो निर्वाचन आयोगले कुनै पनि राजनीतिक दलको विधान चाहिँ उसले त्यहाँ मेटेर मेटिने होइन, किनकि त्यसको आधिकारिक विधान केन्द्रीय समितिले त्यसलाई संशोधन गर्ने हो कि महाधिवेशनले पास गरेको कुरो भोलि एउटा प्रोसिजरबाट त्यसलाई संशोधन गर्न सकिने उसको एउटा राजनीतिक दलको अधिकारको विषय हो, त्यो उसको कुरा भयो होइन।
अनि पास गरेको महाधिवेशनले पास गरेको विधान हो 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 उसको अधिकारको लागि त हामीहरूले इन्कार गरेका छैनौँ।
तर यहीँनिर तपाईँहरू निर्वाचन आयोग मिले हो कि किन होइन भने एउटा कुटे जस्तो गर्छ
होइन, कहाँ मिलेको हो? निर्वाचन आयोगले पार्टीको मेन एजेन्डा हगि, पार्टीको जुन चाहिँ मुख्य इस्यु जसको लागि चाहिँ साँच्ची नै कुरा गरौँ भने मर्नु मेट्नु गर्छौँ, होइन, त्यस्तो कुरालाई चाहिँ उसले हटाइदियो, हामीहरूलाई त एजेन्डा विहीन गरिदियो, होइन, एजेन्डा विहीन बनाइदियो, होइन, गरेको छैन, कहाँ सहयोग गरेको छैन?
हो, अझ स्थापित गर्न त निर्वाचन आयोगले सहयोग गरिदियो नि त है। त्यही त यो हटाएर तपाईँहरूलाई केही फरकै पर्दैन भने होइन, कसरी होइन एजेन्डा स्थापित गर्न निर्वाचन आयोगले सहयोग गर्यो किन छैन? तपाईँहरू आज आन्दोलनमा जानुभयो होइन, कमल थापाजी जो अब त्यति महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बस्नु भएको छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अनि एक सडक आन्दोलन पनि सरकार पनि कस्तो रमाइलो।
कहाँ आन्दोलनमा त जानुपर्छ नि, आन्दोलनमा त सुन्नुहोस्। अब अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा सुन्नुहोस् न। हामीहरूले आम सञ्चार माध्यमको द्वारा पत्रकार सम्मेलन गरिकन या आम सञ्चार माध्यमलाई जानकारी दिइकन हामीहरू सडक आन्दोलनमा गएको हौँ। अब आज चाहिँ 72 जिल्लाका जिल्ला सदरमुकामहरूमा जिल्ला निर्वाचन कार्यालयलाई चाहिँ ज्ञापन पत्र दिएको छ। त्यो ज्ञापन पत्र दिनुलाई भनेर जाँदाखेरि शान्तिपूर्वक जुलुसमा राम्रोसँगले शान्तिपूर्ण ढङ्गले गएर ज्ञापन पत्र दिनुलाई एक घन्टा चाहिँ त्यहाँ बसेर चाहिँ धरना दिएर ज्ञापन पत्र दिने भनेर कार्यक्रम हुँदाखेरि चाहिँ निर्वाचन आयोगले पुलिस लगाउने हो, प्रहरी प्रशासन लगाएर मान्छेहरूलाई पिटेर, सरकारलाई होइन, कहाँ सरकारको होइन होइन होइन, सरकारले त दमनमा ओर्ल्यो,
सरकारलाई सोध्नुहोस् न, आफ्नै दलका अध्यक्ष सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ होइन? त्यो प्रहरी त निर्वाचन आयोगको प्रहरी त होइन
होइन होइन, सरकार दमनमा ओर्ल्यो,
भनेपछि आफ्नै दल दमनमा ओर्लेछ नि त। सरकार भने त अहिले राप्रपा पनि त हो नि,
आफ्नो दल होइन होइन, सरकारमा थियो नि, सरकारमा छ नि, सरकारमा छ नि, यो दल सरकारमा छ, तर
अहिले छैन त भने। एक्जिस्टिङ तपाईँहरूमा बोलिरहँदा तपाईँको दल सरकारमा छ कि छैन? अनि सरकारले दमन गर्यो भनेपछि आफै के आफै के भन्ने नेपाली एउटा उखान छ नि, किन होइन?
सरकारले दमन गर्यो, आफै के पनि होइन, के पनि होइन। हामी एकदमै सिम्पल कुरा हो, दमन गर्यो, मान्छेलाई कुटपिट गर्यो, तीन तीनवटा हस्पिटलमा मान्छेहरू चाहिँ यहाँ घाइते भएर बसेका छन्। अब मैले पनि लट्ठी खाएँ होइन, भनिसकेपछि अब आफै के भन्ने, हाम्रो अब पूर्व राष्ट्रिय अध्यक्षले पनि खुट्टामा उहाँको पनि चोट लाग्यो, अनि अब
त्यही त, पशुपति शमशेर राणामाथि पनि लाठी प्रहार भएको छ, उहाँलाई खुट्टामा चोट लागेको छ।
लाठी प्रहार भयो, खुट्टामा चोट लागेको छ तमाम नेताहरूलाई।
त्यही त, तपाईँहरू संवेदनशीलता गेन गर्ने प्रयासमा हुनुहुन्छ क्या, जनताको भावना र संवेदनशीलता सिम्प्याथी गेन गर्दै हुनुहुन्छ।
अनि तपाईँहरूलाई एउटा कुरा चाहिँ होइन, संवेदनशीलता होइन, तपाईँहरूलाई भनेको कुटाइ खाएर पनि सिम्पथी लिन्छ, चोटपटक खाएर पनि हुन्छ होइन।
हो हो, त्यो हुन्छ, हुँदो रहेछ, देखियो के।
यो हामी त एकदमै सरल ढङ्गले, अब त्यो पनि एउटा कुरा सुन्नुहोस् न, त्यो निषेधित क्षेत्र पनि होइन, निषेधित क्षेत्र पनि होइन त्यो
ल ल सुन्नुहोस् न, ल बाहिर आएको कुरो के हो भने सुन्नुहोस् त, निर्वाचन आयोग भनेको संवैधानिक निकाय, उसको कानुनी सरकार सल्लाहकार को हुन्छ भन्दा सरकारको सल्लाहकार महान्यायाधिवक्ता हुन्छ र महान्यायाधिवक्ता नै निर्वाचन आयोगको पनि सल्लाहकार हो।
एकदम। यसलाई त के उसले न्यायाधिवक्तालाई सल्लाह गरेको होइन यसमा, आयो होला, आयो होला उहाँकैमा
सुन्नुहोस् न, आइराखेको छ बाहिर कुरो आइराखेको छ। सरकारकै सल्लाहमा निर्वाचन आयोगले यो दुईटा कुरा, हिन्दू राष्ट्र र तपाईँहरूको यो दुईटा कुरा होइन, हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र, राजतन्त्रको कुरा हटाएको छ भनेपछि त सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले यो कदम उठाएछ।
होइन
तर आफै सरकारमा बसेर यो हटाउन लगाउने अनि फेरि आफै सडक आन्दोलन गरेर एजेन्डालाई स्थापित गराउने तपाईँहरूको नौलो अनौठो तरिका रहेछ।
होइन होइन, उहाँको चाहिँ आफ्नो कानुनी होइन होइन, आफूले उहाँकोमा कानुनी उपसचिवहरू पनि हुनुहुन्छ, कानुनी सल्लाहकार पनि हुनुहुन्छ।
यो
उसले चाहिँ त्यो न्यायाधिवक्ताको कार्यालयसँग उसले सोधेको छैन। बाहिर आएको कुराहरू चाहिँ के के आउँछ होइन, होइन, त्यो गलत कुरा,
मसँग आएको रिपोर्टिङमा महान्यायाधिवक्ताले त्यसमा भन्नुभएको छ होइन, सरकारकै सल्लाहमा निर्वाचन आयोगले यसो गरेको हो। अनि एकातिर सरकारमा रहेर आफै यो दुईटा कुरो मेट्न लाउने, हिन्दू राष्ट्र र राजतन्त्र, अनि आफै फेरि सडक आन्दोलन गरेर स्थापित गर्ने तपाईँहरूको अनौठो तरिका, नयाँ राजनीतिक अभ्यासमा हुनुहुन्छ होइन रोशनजी?
त्यो गलत कुरा होइन होइन, त्यो गलत कुरा, त्यो गलत कुरा, त्यो गलत कुरा हो, त्यो गलत कुरा होइन, त्यो गलत कुरा हो होइन, हाम्रो अनुरोध हजुर होइन, एकदम हामी सरल छौँ, हामी बडा प्रष्ट छौँ, बडा सरल छौँ।
तपाईँहरू नयाँ खालको राजनीतिक अभ्यास यो अनौठो, यो जनताले।
हामीहरूले हाम्रो चाहिँ जुन चाहिँ विधानबाट आफ्नो भन्नुहोस् न नभएको अधिकारलाई प्रयोग गरेर त्यो विधानबाट हटाउने उसको अधिकार छैन। सल्लाह गर्नु पर्थ्यो, भन्नु पर्थ्यो, जानकारी दिनु पर्थ्यो।
तर तपाईँहरूले पनि संविधान मान्छु भने हो नि त,
कसले? हामीले संविधान मानेकै छौँ नि, संविधान कार्यान्वयन गराउनु नै गएको हो सरकारमा, के अरे संविधान कार्यान्वयन गराउनु नै सरकारमा गएको निर्वाचनको लागि।
अनि संविधानको खिलाफमा जाने खालको किन गरे त? अघि मैले भने त धारा 269 मा राजनीतिक दल सम्बन्धीको व्यवस्था छ होइन त? त्यसमा के भन्ने छ भने संविधानको धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही दल खोल्न र आफ्नो विचारधाराको प्रचार प्रसार गर्न जनताको समर्थन जुटाउन सक्ने प्रावधान छ भन्ने छ भने म धारा 17 मा पनि जान्छु। धारा 17 मा चाहिँ संविधानको धारा 17 मा के छ भन्ने कुरा मौलिक हक तथा कर्तव्यबारे उल्लेख छ त्यसमा, र त्यसको उपधारा 2 मा के भन्ने छ, कोट अनकोट प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ भन्ने उल्लेख गरेको छ। त्यो खण्ड गलाई त्यसले फेरि रिफरेन्स गरेको छ, देहायको स्वतन्त्रता राजनीतिक दल खोल्ने स्वतन्त्रता भन्ने उल्लेख गरेको छ।
दललाई फेरि यसले निषेध पनि गर्नु सक्दैन।
तर सुन्नुहोस् न, राजनीतिक दल खोल्ने स्वतन्त्रता भन्दैमा जस्तो पाए त्यस्तै खोल्ने भन्ने छैन, त्यहाँ प्रतिबन्धात्मक वाक्यांशहरू समेत छन्।
के छन्?
त्यो प्रतिबन्धात्मक वाक्यांश म भनिहाल्छु नि, विचार र अभिव्यक्तिको स्वतन्त्रता रहने भनिए पनि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जात जाति, धर्म, सम्प्रदाय, सुसम्बन्धमा खलल पार्ने काम गर्न पाइन्न।
यसले कसरी होइन, सुन्नुहोस् न, धर्म होइन, हिन्दू धर्मको लागि भन्दा धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, पूर्ण धार्मिक स्वतन्त्रता, अरू धर्मलाई पनि हामीहरूले उ गर्ने भनेर भनेको छौँ।
धार्मिक तपाईँहरू धर्मको नाममा राजनीति गर्नुभयो होइन, हिन्दू धर्म, अरू धर्म यो मुलुकको धर्म होइन, त्यही भने त नि, धर्मनिरपेक्ष भने त्यही त हो नि।
तर त्यसले चाहिँ कसरी धार्मिक होइन होइन होइन, हिन्दू राष्ट्र प्रथम भनेकै छैनौँ हामीले, कहाँ भनेका छौँ?
हिन्दू राष्ट्र प्रथम भनेपछि अन्य राष्ट्र सेकेन्ड द्वितीय भने हुँदैन भने। ल अनि हिन्दू राष्ट्र घोषणा गर्ने भने के?
हो त नि।
अनि बौद्ध, इसाई, अरू मुस्लिमहरू चाहिँ यो राष्ट्रका नागरिक छैनन्? धेरै वर्षदेखि छन् नि, बुद्धिस्टहरू छैनन्।
हाम्रो दलमा यी सबै तपाईँले अहिले जे जे जुन जुनको नाम लिनुभयो त्यो सबै समुदायका व्यक्तिहरू, त्यो वर्गका व्यक्तिहरू हामी कहाँ छन्
तर तपाईँहरू धार्मिक खालको संवेदनालाई उठाएर राजनीति गरिरहनु भएको छ, जुन कुरा चाहिँ रोक्या छ, धारा 17 को उपधारा 2 ले रोक्या छ।
होइन। राष्ट्रिय प्रजातन्त्रले होइन, राष्ट्रिय प्रजातन्त्रले होइन, सुन्नुहोस् न, धारा 17 तपाईँले जुन अहिले कोट गर्नुभयो त्यसले चाहिँ कसरी हाम्रो यो के अरे धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रले र संसद र संसदको अन्तर्गत संविधानको अधीनमा रहेको राज संस्थाले, अघि राज संस्थाले, त्यो पनि लोकतान्त्रिक राज संस्थाले कसरी चाहिँ देशको अखण्डलाई खलल पुर्याउँछ, कसरी त्यो देशको चाहिँ शान्ति व्यवस्थामा होइन,
मैले भनिसकेँ भने धर्मको नाममा राजनीति गर्ने जमाना होइन। हामी यो 21औं शताब्दीको पहिलो दशकभन्दा पनि अगाडि गइरहेका छौँ।
कसरी होइन?
धर्म, जात, जातिको कुरा मात्रै गरेर हुँदैन।
एउटा कुरा तपाईँले मलाई भन्नुहोस् त, एउटा कुरा छिमेकी मुलुकमा हेर्नुहोस् त,
किन हेर्ने? हामी छुट्टै छुट्टै खालको सभ्य समाजको निर्माण गरौँ न।
सुन्नुहोस् न, छुट्टै खालको होस् न तपाईँलाई, होइन होइन, छिमेकी मुलुकमा हेर्नुहोस् त, त्यहाँ के हो, किन गरेका छैन?
नकारात्मक कुरा छिमेकीमा हेरेर किन अवलम्बन गर्नुपर्ने? हामीले धर्मको नाममा राजनीति गर्छन् कसैले त्यहाँ? त्यही त्यसो स्वीकार्नु भयो नि त।
हिजो गेरुवा होइन, किन गरेका छैन?
भनेपछि तपाईँहरू पनि धर्मको नाममा राजनीति गरिरहनु भएको छ, तपाईँले स्वीकारिहाल्नु भयो।
होइन होइन, त्यहाँ भइराखेको छ, त्यहाँ भइराखेको छ।
होइन, मलाई सपाट भन्नुहोस् त, तपाईँहरू धार्मिक धर्मको नाममा, सम्प्रदायको नाममा राजनीति गरे हो कि होइन?
हिजो तपाईँले देख्नुभयो नि, होइन होइन, सर्वधर्म सर्वधर्म समभाव पनि हो,
धर्मको नाममा त हो नि। समभाव पनि भन्नुहुन्छ यार भन्न त हो, त्यति मात्रै भनेको भए हुन्थ्यो नि। हिन्दू राष्ट्रै हुनुपर्छ भन्नुको अर्थ चाहिँ काहीँ न काहीँ हिन्दूलाई बढी प्राथमिकता दियो राप्रपाले भन्ने आलोचनामा दम छ कि छैन?
होइन। हामीले 94% ओमकार र हिन्दू धर्म अवलम्बीहरूलाई उनीहरूको पक्षबाट पनि हामीले कुरा गरेका छौँ।
ठिकै छ, गणितमा जतिसुकै भए पनि सुन्नुहोस् न, एउटा घरमा सुन्नुहोस् त रोशनजी, एउटा घरमा 3जना छोरा रहेछन्, एउटा मात्रै छोरी रहेछ भने 3जना छोरी छोरा भएको कारणले यो चाहिँ पितृसत्तात्मक हुनुपर्छ भन्न मिल्छ?
हरेक धर्मको पनि हामीले आदर गरेका छौँ। हो, होइन, के अरे कसरी?
एउटै परिवारमा सुन्नुहोस्, होइन मलाई एकैछिन है, एउटा होइन एउटा कुनै परिवारमा 3जना छोरा रहेछन्, छोरी एकजना मात्रै रहेछन्, 90% छोरा भयो नि त्यो घरमा होइन।
म तपाईँलाई एउटा कुरा, तपाईँले पितृसत्तात्मकको कुरा निकाल्नु भयो, तपाईँले एउटा कुरा म भन्नुहोस्, हो, एकदम एकदम एकदम,
तपाईँ आमा पनि हुनुहुन्छ होला, सायद महिला हुनुहुन्छ तपाईँ, त्यो घर चाहिँ पुरुष बढी भएको, छोरा बढी भएको कारणले गर्दा उसको मेजोरिटी 90% छ, त्यसकारण उसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्न सक्नुहुन्छ तपाईँ घरभित्र?
होइन, एउटा कुरा म भनौँ, तपाईँले जुन चाहिँ अहिले पितृसत्तात्मकको कुरा गर्नुभयो, पितृसत्तात्मक भनेको त एउटा सोच हो, त्यो सोचको कुरा सुन्नुहोस् न।
यस्तै होइन देश पनि? होइन, मैले सोचतिर गइनँ क्या। होइन रोशनजी, मेरो सिधा सपाट प्रश्न, एउटै घरमा कसैको बढी जनसङ्ख्या छ भन्दैमा त्यो जनसङ्ख्यालाई प्राथमिकता दिनुपर्छ भन्ने हो भने त नेपालमा महिलाको जनसङ्ख्या बढी छ होइन त?
51%
अनि त महिलालाई बढी प्राथमिकता दिनु पऱ्यो नि त, बढी दिनुपर्छ त्यो आधारमा भन्ने होइन नि त।
दिएको छौँ नि, हामीहरूले दिएका छौँ,
त्यो त शोषणको आधारमा, विभेदको आधारमा भन्ने होइन, सङ्ख्याको आधारमा भन्ने होइन नि त रोशनजी, सङ्ख्याको आधारमा भन्ने होइन।
हामीले दिएका छौँ। हामीले हाम्रो पार्टीभित्र चाहिँ महिलाहरूलाई पनि प्रशस्त अवसर दिएको, मैले बुझाएको छु।
तपाईँले मेरो प्रश्न बुझिदिनु भएन क्या। हामीले सङ्ख्याको आधारमा कुरा गर्ने होइन नि त।
होइन,
हामीले त विभेद नहोस् समाजमा होइन, सबैलाई समान ढङ्गबाट व्यवहार गर्न सकियोस् भनेर धर्मनिरपेक्षता ल्याएको हो भन्ने अवधारणा छ नि त।
हो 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 हो, त्यो होइन। धर्मनिरपेक्षलाई कसले माग गरेर ल्याएको? ल तपाईँले मलाई भन्नुहोस्।
होइन, त्यो पृष्ठभूमितिर म गइनँ। मैले
होइन, पृष्ठभूमिपट्टि जानुपर्छ, जे कुराको पनि पृष्ठभूमिमा जानुपर्छ।
धर्मनिरपेक्षताको मैले लिटरल मिनिङ भन्दा राज्यले, सरकारले कुनै पनि धर्मलाई प्राथमिकतामा नराख्ने र देशभित्र भएका सबै धर्मावलम्बीलाई समान व्यवहार गर्ने भने हो कि होइन?
होइन, धर्मनिरपेक्ष धर्म हो, हामीले पनि सामान्य व्यवहार गर्ने।
अनि
सब धर्म सद्भाव भनेको के हो त? हाम्रो पार्टीमा हरेक धर्मका मान्छेहरू छन्, हरेक धर्म भने बुद्धिस्ट पनि छन्, त्यहाँ क्रिस्चियन पनि छन्, मुसलमान पनि छन्।
होइन, त्यो त भन्यो तर ल अब त्यसो भए तपाईँहरूले गर्ने के? यो स्टन्ट 2-4 दिन गर्ने, 2-4 जनाको घाइते बनाउने कार्यकर्ताहरू अलि सिम्पेथी बटुल्ने, निर्वाचनमा जाँदा ब्यालेट बक्समा फाइदा हुन्छ भन्ने तपाईँहरूको राजनीति सबैले बुझेका छन्।
होइन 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 होइन, हामीले त्यो राजनीति गर्नु खोजेको पनि होइन, हामीहरूले त्यो राजनीति गर्नु खोजेको पनि होइन।
गरिसक्नुभयो, गर्न खोजे होइन भन्नुहुन्छ अब रोशनजी।
हामीहरूलाई चाहिँ जुन चाहिँ जसले चाहिँ हामीहरूलाई भोट दिएर हिजो यो हाम्रो इस्युलाई यिनीहरूले स्थापित गरेका छन्, तिनीहरूको पनि आवाज हामीहरूले सुन्नुपर्छ।
होइन, यतिखेर सिधा कुरा के आइराखेको छ भने निर्वाचन आयोगले आफ्नै निर्णयबाट यो गरे होइन, सरकारकै सुझाव अनुसार भनेको सरकारको कानुनी सल्लाहकार महान्यायाधिवक्ताको सल्लाह अनुसार भन्यो भने त सरकारमा आफ्नो दल छ, त्यही भएर सल्टाए हुन्छ कि सडक स्टन्ट किन यो रोशनजी?
होइन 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 होइन, आज हामीहरूले ज्ञापन पत्र होइन होइन, हामीले आज ज्ञापन पत्र जुन बुझाउनु गयौँ, ज्ञापन पत्र जुन चाहिँ निर्वाचन आयोगलाई, प्रमुख निर्वाचन आयुक्त लगायत अरू आयुक्तहरूलाई पनि हामीहरूले बुझायौँ। त्यसमा त उहाँहरूले त कहिले पनि हामीहरूले चाहिँ यो चाहिँ के अरे महान्यायाधिवक्तालाई आफ्नो जो के अरे सरकारी सल्लाहकारलाई भनेको छ, आन्तरिक कुरा कसरी होइन, त्यो सल्लाह गरे होइन,
त्यो त आन्तरिक कुरा हो नि होइन। निर्वाचन आयोगको सल्लाहकार महान्यायाधिवक्ता हुन्छ भन्ने सबैलाई थाहा छ, सरकारी सल्लाहकार हो महान्यायाधिवक्ताको पोजिसन
थाहा छ, तर उहाँले त्यो सल्लाहकार गर्नु भएको होइन, होइन उहाँले त्यो सल्लाह गर्नु भएको होइन, त्यहाँ कसैले पनि कोट गरेन।
होइन। तपाईँको दाबी भएन होइन, हामीसँग रिपोर्टिङ छ, हामीसँग तथ्य छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
सरकारी सल्लाहकार महान्यायाधिवक्ता हुन्छ, महान्यायाधिवक्ताकै सल्लाहमा निर्वाचन आयोगले गरेको काम हो यो।
अब उहाँले
सरकारमा रहेको राप्रपाले यो खालको चुनावी स्टन्ट गर्यो भन्ने तर्क आइराखेको छ।
छैन, हामीले चुनाव स्ट्यान्ड गरेका छैनौँ, हामीहरूले साफ साफसँगले आफ्नो एजेन्डालाई अगाडि लिएर गएको छौँ। चुनावी एजेन्डा होइन कि यो त के हुन खोज्यो भने राप्रपालाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावबाट अलग गर्ने चाहिँ एउटा चाहिँ खेल हुन थालेको छ यहाँ।
भनेपछि चुनावै बिथोल्न सक्ने खालको धम्की दिइरहनु भएको छ, तपाईँहरूले चेतावनी दिइरहनु भएको छ
हामीले होइन, हामी किन बिथोल्ने, हामी त चुनाव माग गर्ने पार्टी हौँ।
होइन। अब निर्वाचन आयोग आफ्नो निर्णयबाट टसको मस भएन भने तपाईँहरू निर्वाचनमा जाने कि नजाने?
पहिलाचोटि सकेर को हामीहरू निर्वाचनमा जान्छौँ।
यही अनुसार एक यो दुईटा हिन्दू राष्ट्र र राजतन्त्र काटेर जाने हो निर्वाचनमा।
अब हेरौँ के के हुन्छ, अगाडि हेर्दै जाउँ के के हुन्छ।
ल त्यसो भए यो स्टन्ट किन त छोडिदिउँ, अब स्वीकारौँ निर्वाचन आयोगले गरेको कुरा।
होइन, स्टार्ट होइन, हो, किन स्वीकार गर्ने, किन स्वीकार गर्ने? निर्वाचन आयोगले पुनर्विचार गर्छु भनेको छ आज।
गरेन भने के गर्नुहुन्छ?
गरेन भने हामी आन्दोलनमा जान्छौँ।
निर्वाचनमा जाने कि आन्दोलनमा जाने?
आन्दोलन गर्ने, निर्वाचनमा पनि जाने, भ्याइन्छ।
भ्याइन्छ त भने निर्वाचन बिथोलिन्छ नि त, फेरि निर्वाचन बिथोलिन्छ नि त।
हामी निर्वाचन बिथोल्ने पक्षमा छैनौँ, तर निर्वाचन आयोग आफै नै निर्वाचन बिथोल्ने पक्षमा छ कि जस्तो लागिरहेछ आज चाहिँ मलाई।
किन नि निर्वाचन त आयोग त निर्वाचन गर्नकै लागि बसिराखेको छ ऊ,
गर्नैको लागि बसेको हो, नभएदेखि यस्तो खालका कुराहरू, यस्ता खालका निर्णयहरू त आउँदैन थियो नि त। यदि उसले निर्वाचन गर्ने नै हो भनेदेखि। र फेरि अर्को कुरा के हो भने सरकारमा भएका अरू दलहरू पनि निर्वाचनबाट पछि पछि पो हट्न आँटे कि जस्तो लागेको छ मलाई।
किन नि अरू
नभएदेखि त त्यो त्यत्रो बिघ्न पुलिस किन पठाउने त्यहाँ, त्यत्रो बिघ्न हामीहरूलाई लाठीचार्ज किन गराउने, हामीहरूलाई किन त्यसरी कुटपिट गराउने, हामीहरूलाई चाहिँ किन बिना शान्तिपूर्ण ढङ्गबाट गएर ज्ञापन पत्र दिनु पाइँदैन, आफूले लागेका कुराहरू भन्नु पाइँदैन? जबकि त्यो निषेधित क्षेत्र पनि होइन। हामीहरू त सिंहदरबारको अगाडि गएका थिएनौँ नि, हामीहरू त उहाँ के अरे उसको अगाडि, संसदको अगाडि त गएका थिएनौँ। निषेधित क्षेत्र तोडेको पनि होइन। त्यहाँ हुँदाखेरि पुलिसहरू यसरी पठाएर गर्नु खोजेको चाहिँ मतलब के हो त? यो के निर्वाचन गर्नु
तपाईँहरूले बनाएको राज्य चरित्र त यही त हो नि, राज्य संयन्त्र, राज्य चरित्र तपाईँहरू सबै मिलेर बनायो होइन भने देशका राजनीतिक दलहरू मिलेर बनाएको राज्यको चरित्र यो न हो।
कसले हामीले बनाएको हो? पुलिसलाई कुटाउने भने हो, मान्छे मराउने भनेको हो, टाउकोमा ताकी ताकिकन लट्ठीले हिर्काउने भनेर हो?
हो त, खै के खालको बना अहिलेसम्म गराए के त भन्दा होइन, तपाईँहरू सबै मिलेर बनाएको राज्य संयन्त्र होइन यो, कसलाई आरोप लाउने?
होइन। सुन्नुहोस् न, राज्य संयन्त्र त हो, तर राज्य संयन्त्र बनाउने बित्तिकै त्यो कुट्ने हो, पुलिसले दमन गर्ने, अब लाठी टाउकोमा लट्ठी हान्ने, मान्छे घाइते बनाउने।
अनि अब अहिले आफ्नै टाउकोमा, त्यही त रोशनजी, अहिले आफ्नै टाउकोमा यो बुझ्नको लागि आफ्नै टाउकोमा लाठी नबज्नेसम्म तपाईँले बुझ्नु भएन होइन त? सप्तरीमा अस्ति छाती र टाउकोमा ताकी ताकी गोली हाने प्रहरीले, यतिखेर बुझ्नु भएको थिएन?
हामीले पहिले पनि बुझेको। अर्को कुरा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिलेदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गठन भयो त्यतिखेर निषेधित राजनीति पनि गराएको थियो। मान्छेहरू सूर्यबहादुर थापाजीकोमा गाडी जल्यो, मान्छेहरू कुटाइ खाए, जिल्ला जिल्लामा हामीहरूलाई होइन त्यस्तो गरेर जानु दिएको थिएन।
निषेधित राजनीति त दुवै पक्षबाट भएको छ। अहिले राप्रपामा रहेका
राष्ट्रिय प्रजातन्त्र पार्टी त पहिलाचोटि नै यो सङ्घर्षमा गएको त होइन नि,
राप्रपाका अहिलेका देखिने नेताहरू होइन, जो देखिन दृश्यमा देखिनुहुन्छ, उहाँहरूको पृष्ठभूमि हेर्दा त निषेधको राजनीतिको त्यो 30 वर्ष उसमा राजनीतिमा संलग्न भएर
होइन। त्यो 30 वर्ष त को को थिएनन् र?
त्यहाँ मजाले अभ्यास गरेर आउनुभएका त हो नि।
त्यो 30 वर्षमा त को को थिएनन् र? अरू पनि थिए नि, धेरै त हाम्रो अरू पार्टीमा गइसके। तपाईँले हेर्नुहोस्, ठुल्ठुला पदमा गइसके, अरू पार्टीमा गइसके।
अरू पार्टीलाई सोध्ला नि त। तपाईँहरू त विरासत त त्यो 30 वर्ष पञ्चायती त्यो राजनीतिक अभ्यासको विरासत हो नि त राप्रपाको त।
नेपाली काङ्ग्रेसमा छन् कोही नेता, होइन सुन्नुहोस् न, नेपाली काङ्ग्रेसमा छन् कोही, कोही एमालेमा छन्, कोही माओवादीमा छन्। धेरै नेताहरू त त्यता गइसके, धेरै नेताहरू त त्यता गइसके।
म त्यही दललाई सोध्छु नि, तपाईँलाई सोध्नु पर्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ यतिखेर प्रवक्ता होइन त।
हो,
राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो 30 वर्ष पञ्चायती राज्यको त्यो अभ्यासको, त्यो राजनीतिक अभ्यासको विरासत बोकेको पार्टी।
होइन
अब अहिले तपाईँ निषेधको राजनीतिको कुरा गरिरहनु भएको छ, यसको सुरुवात र यसको अभ्यासको परिपक्वता त त्यतिखेर भयो नि त।
होइन होइन होइन, त्यो अहिले त नयाँ संविधान अनुसार 2046 सालको परिवर्तन पछाडि त हामीहरू त नयाँ ठाउँमा आइपुगिसकेका छौँ नि। त्यतिखेर त्यो पहिले तपाईँले त एउटा कथा, एउटा त उही बाँसोको र उसको कथा जस्तो भयो त यहाँ त, एउटा बाख्राको बच्चाको कथा जस्तो भयो त। उहिले तेरो आमाले पानी धमल ल्याए, तैँले ऊ गरिस्, त्यसकारण तँलाई खानुपर्छ भने जस्तो कुरा हो त। उहिले कुरा गरेर हुँदैन नि।
मैले खानुपर्छ भनेकै होइन, मैले राज्यको चरित्र परिवर्तनको लागि तपाईँहरू आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक नाम राखेर बसेका दलहरूले जे गर्नु पर्थ्यो नगर्ने, अनि आफ्नै टाउकोमा प्रहरीको लाठी बजिसकेपछि मात्रै अहिलेकै एक्जिस्टिङ सरकारलाई मात्रै गाली गरेर यो खालको राज्यको चरित्र फेरिँदैन।
होइन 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 होइन, एकदमै होइन होइन। यो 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 अहिले त सरकारले दमन गर्नु खोजेको, सरकारले दमन गरेको, यो त दमन हो, यो सरकारको एउटा दमनको कुरा हो।
राज्यको चरित्रमा फरक छ।
किनभने निषेधित क्षेत्र पनि होइन
सरकारमा त तपाईँको दलका अध्यक्ष पनि त हुनुहुन्छ भने अनि सोध्नु पऱ्यो नि त आफैको।
हुनुहुन्छ, होइन उहाँले सोध्नुहुन्छ नि।
केन्द्रीय समितिको बैठक थियो, सोध्नु भएन आज? आकस्मिक बैठक बसेको थियो केन्द्रीय समितिको होइन, हिजै बसेको थियो क्यारे होइन, कार्यक्रमपछि पनि त यो आन्दोलनको पछि पनि बसेको थियो नि त होइन।
आज केन्द्रीय समितिको आकस्मिक बैठक बसेको थिएन, अस्ति बसेको, त्यसपछि यो कार्यक्रमहरू राखेको। अब उहाँले सोध्नुहुन्छ,
अनि अब भोलिदेखि के छ आन्दोलन राप्रपाको?
राप्रपाको। अब हामीहरू चाहिँ अब अहिले ज्ञापन पत्रहरू दिएको छौँ, अब हामीहरू कानुनी उपचारमा पनि जाँदैछौँ है। अब हाम्रो एउटा कानुनी निकाय छ त्यहाँ, त्यसले चाहिँ अब हामी कानुनी उपचारमा पनि जाँदैछौँ। त्यसपछि सडक र जाने, त्यहाँ पनि जाने,
अदालतको ढोका ढकढकाउने भने सर्वोच्च अदालत जाने, अनि त्यहीँ गएको भए हुन्थ्यो नि त। आज निर्वाचन आयोग घेर्न किन गएको?
किन नजाने? निर्वाचन आयोगलाई पनि ज्ञापन पत्र दिनु परेन?
निर्वाचन आयोगले गरेकै होइन, सरकारले गरेको चाहिँ एउटा संवैधानिक निकाय हो, उसले त अरायो गराएको काम गर्दै उसले।
किन होइन, किन होइन? होइन होइन, के उसले अराएर गराएको, बाटो भएर गरेको, बाटो भएर गरेको नि आफू फस्दैछ
किन यसो भयो होला त, ल भन्नुहोस् त।
उसले। निर्वाचन आयोगले अब त्यहाँ त निर्वाचन आयोगमा पनि राजनीतिक भागबन्डाको राजनीति छ,
तपाईँहरूको भागभन्डा पुगेन होला त्यही भएर होइन, पुगे भए यसो हुन्थेन, पहिले खबर आइहाल्थ्यो नि।
हाम्रो छैन। होइन होइन, हाम्रो भागबन्डा होइन, होइन। अब भागबन्डाको राजनीति छ, त्यहाँ विभिन्न दलहरूसँग सम्बन्धित व्यक्तिहरू पनि हुनुहुन्छ है। अब आयुक्तमा है, निर्वाचन आयोग कहाँ स्वतन्त्र?
भनेपछि निर्वाचन आयोग स्वतन्त्र छैन अहिले?
नेपालमा के स्वतन्त्र छ?
ए निर्वाचन आयोग स्वतन्त्र छैन, त्यसले चाहिँ निर्वाचन गराउँदैछ भनेपछि उसले स्वतन्त्र निर्वाचन गर्छ भने कसरी विश्वास गर्छ नेपाली जनताले?
जहाँबाट कानुन
तपाईँ के भन्दै हुनुहुन्छ एउटा सत्तारूढ दलको एउटा प्रवक्ता भएर?
होइन, निर्वाचन आयोग सत्तारूढ दलले सत्य कुरा गर्दैछु म है, म सत्य कुरा गर्दैछु तपाईँले, किनभने निर्वाचन आयोगमा भागबण्डाको आधारले आयुक्तहरू नियुक्त हुनुभएको छ।
तर उहाँहरू त दलको झन्डा बोकेर त त्यहाँ जानु भएको छैन नि, दलको कार्यकर्ता भएर त जानु।
दलको झन्डा कसले बोल्छ? दलको झन्डा कसले बोक्छ र? दलको झन्डा त न राजदूतहरूले बोक्छन् है, भागबण्डामा गएका, न न्यायाधीशहरूले बोक्नुहुन्छ है। त्यसकारण चाहिँ श्रीमानहरूले पनि बोक्नु हुँदैन, तर त्यो भागबण्डा त हुन्छ नि। अब भागबण्डा गर्दाखेरि चाहिँ
तर त्यो त उहाँहरू प्रोफेसनली चाहिँ एक खालको व्यावसायिक ढङ्गबाट स्वतन्त्र निष्पक्ष भएर काम गरिरहनु भएको छ नि त। दलले त्यहाँ रिकमेन्ड गरेको भए पनि होइन र, दलीय राजनीतिमा दलले रिकमेन्ड त गर्दो रहेछ। त्यसो हुँदाहुँदै पनि उहाँहरूको व्यावसायिकतामाथि प्रश्न चिन्ह उठाउने ठाउँ कहाँनिर हो त्यो भन्नुहोस् त?
तर फेरि व्यावसायिकमाथि प्रश्न चिन्ह उठाएको होइन, तर उहाँहरू राजनैतिक भागबण्डामा आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, यथार्थ कुरा हो, आएको कुरा हो।
त्यो त यथार्थ कुरा हो, आएको हो ल, भागभण्डामै आएको, तर त्यो कहाँ प्रक्षेपित भयो भनेर सोधे उहाँहरूको व्यवहारमा उहाँहरूले
तर होइन, पक्षपात त यही भयो नि। पक्षपात त राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट, प्रस्तावनाबाट र उद्देश्यबाट जो कुरा हठात जुन चाहिँ झिकियो, यही नै पक्षपात भयो क्या।
तपाईँहरूको नेताले तर्क गरे पनि सुनिएको छ, यदि त्यसो हो भने कम्युनिस्टबाट साम्यवाद, अर्कोबाट समाजवाद गर्ने हटाइदिउँ भन्ने कुरो नै आछ फेरि होइन।
हो नि, हो नि, हो नि, त्यस्तो पनि छ विधानमा। विधानमा त्यस्ता कुराहरू चाहिँ अरूको विधानहरूमा नगार्ने।
तर साम्यवाद भनेर हिन्दू राष्ट्र भनेर त्यो एउटा नहोला नि त, त्यो वाद भनेको एउटा आइडियोलोजी होला, हिन्दू राष्ट्र भनेको संविधानकै
हामीले हिन्दुत्वको कुरा गरेका छौँ, यसमा पनि आइडियोलोजीको कुरा गरेका छौँ। हाम्रो उद्देश्यमा हिन्दुत्वको पनि कुरा गरेका छौँ।
कुनै आइडियोलोजी हो हिन्दुत्व भनेको त, त्यो त एउटा धर्म, एउटा रिलिजन, एउटा
किन होइन त? दर्शन हो त्यो, होइन, दर्शन हो। हिन्दुत्व भनेको दर्शन हो। हिन्दुत्व भनेको जुन कुरा हो त्यो एउटा मुसलमानमा पनि हिन्दुत्व हुनसक्छ। हिन्दुत्व भनेको एउटा फिलिङ हो, त्यो
त्यसो हो भने त हिन्दू राष्ट्र किन चाहियो त?
किन चाहिएन?
ल अब एउटा मुसलमानमा पनि, एउटा अर्कै कुनै पनि इसाईमा पनि त्यो हुन्छ, हिन्दुत्व हुन्छ भने सबैमा हुँदो रहेछ, यही नै चाहियो भन्नुको अर्थ
चाहियो नि। होइन, हिन्दुत्वको कुरा गरेको मैले, होइन, हिन्दुत्व भनेको त्यो फिलिङ हो, होइन, त्यो फिलिङ हो। तर अब यो के हो त भन्दाखेरि हाम्रो एजेन्डा भनेको कुरा हामी हिन्दू राष्ट्र मान्ने पार्टी हौँ। अब तपाईँले अर्को कुरा चाहिँ के छ भने अब हाम्रो गाई चिन्ह छ, होइन, गाई चिन्ह छ, ल गाई चिन्ह छ।
हो। म त्यसमा आउँदै थिएँ, तपाईँले ल्याइहाल्नु भयो, ल ठिक छ।
गाई चिन्ह भनेको कुरा हिन्दूहरूले पुज्ने चिज हो, होइन?
हो, त्यसो गर्न पाइँदैन, मान्छेको संवेदना, मान्छेको धार्मिक आस्थासँग जोडिया कुरोलाई चुनाव चिन्ह बनाउन पाइँदैन पनि भन्छन् नि।
कसरी पाइँदैन? कसरी पाइँदैन? त्यो कुरालाई त खारेज गरिसकेको छ।
ल अब
त्यसो भएदेखि त झन्डाको कुरा आएको छ कि एमालेको सूर्यलाई हटाउन सकिन्छ?
अथवा हँसिया हथौडाकै कुरा गरौँ न, काम गर्दा सधैँ बोक्नुपर्छ होइन किसानहरूले।
अनि
ए
अब त्यो भन्दाखेरि पनि जस्तो एमालेको सूर्य छ, सूर्य त झन्डामा एमालेको निर्वाचन चिन्ह त छ नि, त्यो नेपालको जुन चाहिँ झन्डा छ त्यो झन्डामा त सूर्य चिन्ह त छ नि। त्यसले गर्दाखेरि यसले चाहिँ खास असर नपर्ने भनेर त्यतिखेर कुराहरू उठेर यो कुरा चाहिँ सल्टिसकेको छ।
त्यसो भए अब राप्रपाले गर्छ चाहिँ के यता सरकारमा पनि?
अब 15 गते पछाडि 15 गते सरकार भनेको कुरा गौण छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि सरकार भनेको कुरा गौण हो है। एउटा कुरा चाहिँ तपाईँहरूले भन्नुहोस्, यसले संविधान कार्यान्वयन गराउनु र निर्वाचन गराउनुको लागि चाहिँ यो सरकारमा गएको हो भनेपछि यो गौण कुरा हो। आवश्यकता पर्यो भने सरकार पनि छोडिदिन्छ।
होइन, मैले त द्वैत चरित्र देखाइदिएँ मात्रै राप्रपाको, एकातिर सरकारमा रहने आफै निर्णय गर्न लगाउने, अर्को सडकमा स्टन्ट गर्ने एजेन्डालाई स्थापित गर्न खोज्ने गरे के हो भनेर सोधे।
छैन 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 छैन, कहाँ नि निर्णय गर्नु लगाएको? हामीले निर्णय गर्नु लगाएको भएदेखि त आज लठी खाइन्थ्यो। के कुरा गर्नुभएको? ज्यान जानिकन कसैले लठी खान्छ टाउकोमा?
सिम्प्याथी जनताको एजेन्डालाई स्थापित गरिदियो क्या निर्वाचन आयोगले, कति सहयोग गरे हेर्नुहोस् त तपाईँहरू।
कहाँ सिम्प्याथी जनताको? होइन, कति कति कहाँ एजेन्डाले स्थापित गरिदियो? के एजेन्डाले स्थापित गरेको छ भन्नुहोस् त?
यही एजेन्डा नि, अब संविधान, राजतन्त्र र हिन्दू राष्ट्र भन्ने एजेन्डा राप्रपाको यस्तो रहेछ भनेर देशव्यापी बनाइदियो।
के हो? कसरी देशव्यापी बनाइदियो? त्यो त हाम्रो थियो नि।
अब त्यो होइन, निर्वाचन आयोगले सुन्नुहोस् न, मसँग तथ्य छ,
एउटा कुरा नि 6.66% भोट ल्याएको हो यो। यही एजेन्डा लिएर राप्रपा नेपालले विगतमा 6.66% भोट ल्याएको हो भनेपछि त देशव्यापी रूपमा त यो एजेन्डा त थियो नि। अब यसले कहाँबाट निर्वाचन आयोगले प्रचार गराउने?
तर यो सुन्नुहोस् न, निर्वाचन आयोगले उसलाई दिएको अधिकार भनेका यदि संविधानको खिलाफमा, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको विरोधमा छ भने त्यो दलको दर्ता गर्न इन्कार गर्न सक्ने अधिकार दिएको हो निर्वाचन आयोगलाई है।
निर्वाचन आयोगले त रोक्नु खोज्यो। एकदम
तर निर्वाचन आयोगले दल दर्ता इन्कार गरेकै छैन, राप्रपालाई चुनाव लड्नबाट रोकेकै छैन।
एकदम
उसले सुन्नुहोस् त, होइन, निर्वाचन आयोगले राप्रपाको केन्द्रीय समितिलाई चिठी लेखेर अथवा राप्रपाका अध्यक्षलाई चिठी लेखेर, पार्टीलाई चिठी लेखेर उसले संविधानको खिलाफमा तपाईँहरूको विधान छ फेर्नुहोस् भनेको छैन।
निर्वाचन आयोगले
उसले त केवल के गरिदिएछ भने आफूले प्राप्त गरेको कागजमा मात्रै हटाइदिएछ।
यसको अर्थ के गरिदिएछ भने निर्वाचन आयोगले पाएको अधिकारको प्रयोग गरेका छैन।
हामी चाहिँ के चाहन्थ्यौँ भने निर्वाचन आयोगले होइन, निर्वाचन आयोगले आफूले पाएको अधिकारभन्दा बढी अधिकार प्रयोग गर्यो। किनभने उसले त संवादमा त जानु पर्थ्यो नि, चिठी त लेख्नु पर्थ्यो नि, सोध्नु पर्थ्यो नि एक वचन। सोध्दै नसोधिकन गर्ने, भोलि गएर निर्वाचन आयोगले के पार्टीको अधिवेशन गराउनु मिल्छ?
ल, मलाई भर्खरै प्राप्त समाचार अनुसार निर्वाचन आयोगले दल एकीकरणका सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही कुराहरू सोधेर पठाएको छ। उसले के भनेको छ भने एकीकरण भएको पृष्ठभूमिपछि नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा कायम गर्नु भन्ने वाक्यांश नेपालको संविधानको धारा 4 मा उल्लेखित धर्मनिरपेक्ष सम्बन्धी प्रावधानसँग मेल नखाएको सम्बन्धमा स्पष्ट धारणा दिनु। त्यसै गरी अर्को एकीकरण सम्बन्धी नीति तथा आधारको बुँदा नम्बर 5 मा उल्लेखित नेपालको संविधान 2072 प्रति एकीकृत पार्टीको आलोचनात्मक समर्थन रहनेछ भन्ने वाक्यांश नेपालको संविधानको धारा 1 को उपधारा 2 मा उल्लेखित यस विधानको पालना गर्न प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने व्यवस्थासँग मेल नखाएकोले उनले स्पष्टीकरण सोधेको छ।
स्पष्टीकरण त यो लिखित रूपबाट यसरी हामीले स्पष्टीकरण आएको छैन।
मसँग छ, अहिले भर्खर आयो।
होइन, मैले बुझेँ त्यो। उसले चाहिँ त्यो पहिले एकीकरण भइसकेपछि उसले त्यतिखेर चाहिँ गरे हो होइन, एकीकरण भएको त्यो विधानमा चाहिँ उसले चाहिँ सोधेर पठायो होला, तर यो काट्नुभन्दा पहिले त सोध्नु पर्छ नि।
होइन, आज भर्खरकै कुरो तपाईँ र म कुरा गर्दा गर्दै हाम्रा सहकर्मी मित्रले मलाई ल्याएर यो दिनुभएको छ।
मैले थाहा छ मलाई त्यो,
हो, दल एकीकरणका सम्बन्धमा निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुईटा कुरा सोधेको छ। मैले तपाईँलाई भनिसकेँ।
मैले सुनिसकेँ।
अनि अब के त यसको, तपाईँ त प्रवक्ता मान्छे, ल भन्नुहोस् त अब के गर्छ राप्रपाले?
राष्ट्रिय प्रजातन्त्र पार्टीले 15 गते यो 11 गतेको जाँच सिद्धिएपछि राष्ट्रव्यापी रूपबाट सडक र सदन दुईटै तताउँछ र आवश्यकता पर्यो भने सरकारबाट बाहिर आउँछ। ल,
ए, सरकारबाट बाहिर आएपछि समस्या समाधान हुन्छ त?
त्यसपछिबाट त फ्री भइहाल्यो नि, आन्दोलन गर्ने।
आन्दोलन गर्ने अहिले पनि फ्री हुनु, आन्दोलन गरिरहनु भएको छ। म तपाईँलाई अलिकति कङ्क्रिट कुरा गरौँ है त।
ल,
यहाँ के भनिएको छ भने निर्वाचन आयोगले 2073 9/7 आजकै मितिमा लेखिएको पत्रमा दल एकीकरणका सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी र भर्खरै
यो चिठी आज आएको, निर्वाचन आयोगले आज लेखेको
भर्खरै अहिले भर्खरै तपाईँ र म कुराकानी सुरु गरिसकेपछि आएको प्राप्त भएको यो।
यो चिठी आज आयो, आज हाम्रो ज्ञापन पत्र गएपछि आयो, बुझ्नु भएन?
हजुर, आयो। अनि
आज ज्ञापन पत्र गएपछि उसले स्पष्टीकरण हिजो अस्ति सोधेन।
हो,
अब उसले बल्ल उसको चाहिँ आज चेत खोल्यो निर्वाचन आयोगको, है यस स्पष्टीकरण पो लेख्नुपर्ने रहेछ, किनभने हाम्रो अध्यक्षज्यूले त्यहाँ ज्ञापन पत्र दिनु भन्दाखेरि पहिले उहाँले भन्नुभयो।
अब स्पष्टीकरण सोधेहरूलाई सोधे भए तपाईँहरूले दिनु पर्थ्यो यसको जवाफ, होइन?
एकदमै दिन्थ्यौँ,
नसोधिकन कति मजाले उसले तपाईँहरूकै पक्षमा काम गर्दैछ भनेर यहाँ विश्लेषण हुन थालेछ अहिले।
होइन मजाले होइन, त्यो गर्नु पाइँदैन नि, होइन त्यो गर्नु पाइँदैन नि। अहिले तपाईँले जुन चाहिँ यो स्पष्टीकरण सोधेको भनेर जुन चाहिँ भन्नुभयो, अब स्पष्टीकरण सोधेपछि अब यसले चाहिँ हाम्रो पार्टीले जवाब दिन्छ।
मैले पनि सोधेँ तपाईँलाई प्रवक्ताजी, ल मलाई भनिदिनुहोस् त हाम्रो जनताको लागि, तपाईँहरूको यो एकीकरण पछि आएको विधानमा सुन्नुहोस् त।
अब म एउटा कुरा यहाँले लगाउँ, सुन्नुहोस् न, पार्टीको आधिकारिक धारणा मात्रै प्रवक्ताले भन्ने हो,
हो,
एउटा कुरा प्रश्न कुरा बताउँ। अब यो सम्बन्धी यो निर्वाचनको यो चिठी आएपछि हाम्रो पार्टीको पदाधिकारी या केन्द्रीय होइन केन्द्रीय समितिको बैठक बसेपछि अनि त्यसपछिबाट हामीले एउटा आधिकारिक धारणा ल्याउँछ होइन।
मैले आधिकारिक धारणा मागेकै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता रोशन कार्कीसँग मैले होइन केन्द्रीय समितिको धारणा मागे होइन, मैले रोशन कार्की एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको जल्दो बल्दो नेता, उहाँसँग सोध्दैछु, ल भनिदिनुहोस् हाम्रो जनताका लागि, दर्शकका लागि।
मैले त्यो
त्यहाँ भनिया छ कोट अनकोट सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र मान्यतालाई आत्मसात गर्ने भन्ने वाक्यांश तथा अन्तरिम संविधान 2073 को प्रस्तावना तथा धारा 5 मा हुनुपर्ने धारा 6 मा उल्लेखित उद्देश्य मध्ये नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा कायम गर्नु भन्ने वाक्यांश नेपालको संविधानको धारा 4 मा उल्लेखित धर्मनिरपेक्ष सम्बन्धी प्रावधानसँग मेल नखाएको सम्बन्धमा तपाईँको धारणा के हो?
होइन, यसको बारेमा त
मैले अघि सोधेको थिएँ, धारा 4 मा के छ भन्दा म फेरि भनिदिन्छु के छ त्यहाँ।
होइन मलाई भन्नु पर्दैन है, त्यो संविधान मैले पनि पढाएको छ, मलाई पनि थाहा छ। तर यसमा चाहिँ के हो भनेदेखि पार्टीको चाहिँ अब हामीहरू चाहिँ बैठक बसेर
तपाईँको धारणा के? तपाईँको धारणा के?
मेरो धारणा के पनि हुँदैन, के पनि हुँदैन।
ए हुँदैन यसमा, कमल थापाजीको मात्रै धारणा हुन्छ।
कमल थापाको होइन, पार्टीको हुन्छ, संस्थाको हुन्छ, संस्थाको धारणा हुन्छ।
ल अर्को निर्वाचन आयोगले दोस्रो नम्बर बुँदाको सोधेको छ, तहाँको एकीकरण सम्बन्धी नीति तथा आधारको बुँदा नम्बर 5 मा उल्लेखित कोट अनकोट सुरु होइन, नेपालको संविधान 2072 प्रति एकीकृत पार्टीको आलोचनात्मक समर्थन रहनेछ भन्ने वाक्यांश नेपालको संविधानको धारा 1 को धारा 2 मा उल्लेखित यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने वाक्यांशसँग मेल नखाएको सम्बन्धमा संविधान स्वीकार्नु भनेको यस संविधानको पालना गर्ने भने हो,
ठिक छ, ठिक छ नि। किनभने हामीहरूले होइन आलोचनात्मक किन भनेको भने धर्मनिरपेक्ष संविधानमा छ होइन, होइन छ, होइन त्यो मैले बुझिसकेँ, छ, संविधानमा त्यो कुरा उल्लेख गरिएको छ।
त्यो गर्न पाइँदैन भन्यो के यहाँ?
हामीहरू हिन्दू राष्ट्र भनेको भएर आलोचनात्मक समर्थन भने
तपाईँहरूले त्यसो भए यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने संविधान धारा 1 को उपधारा 2 मा पनि आलोचना गर्नुहोस् न। त्यसो भए
होइन। अब हामीहरूले यसमा त कुनै एउटा कुनै धारणा बनाउँछौँ यसको बारेमा।
होइन, यो सुन्नुहोस् न, धारा सुन्नुहोस् न, धारा 1 को उपधारा 2 लाई चाहिँ स्वीकार्ने, त्यो स्वीकार्नु भनेको संविधानको पालना गर्छु भने हो नि त।
हो,
यता स्वीकारेर गर्छु भन्ने, उता अस्वीकार गर्छु भन्ने। म यो संविधानलाई
अस्वीकार गर्छु होइन होइन, त्यसमा चाहिँ कुनै कुराहरूमा चित्त बुझेन भने त्यसमा चाहिँ आलोचना गर्दै त्यसमा समर्थन गर्न पाइन्छ कि पाइँदैन?
सरकारमा जान त अलि नैतिकताले नदेला नि त।
कसरी त्यो संविधानको
संविधानलाई स्वीकार्दै सरकारमा पनि जाने अनि संविधानको प्रावधानको आलोचनात्मक समर्थन गर्छु पनि भन्ने यो राजनीतिक रूपमा नैतिकवान हो।
होइन, सुन्नुहोस् न, संविधानलाई चाहिँ समर्थन गर्छु त भनेको छ नि, होइन, समर्थन त गर्छु भनेको छ नि, समर्थन गरेर नै त्यो हाम्रा होइन, समर्थन त गरेको छ नि,
शब्दमा गर्छु भन्ने अनि यसको महत्त्वपूर्ण प्रावधानको विरोधमा जानु राजनीतिक अभ्यासमा यो नैतिकताभित्र पर्छ कि पर्दैन भन्ने प्रश्न।
होइन, समर्थन गरेको छ, समर्थन गरेर हाम्रा सांसदहरूले संविधानमा दिएका छन्, संविधानमा राखेका छन्। ल, हाम्रा सांसदहरूले संविधानलाई स्वीकार गरेर सही गर्नुभएको छ।
म अलिकता यो एउटा कुरा तपाईँहरूलाई 2073 9/7 मा पनि यस्तै खालको स्पष्टीकरण सोधेको छ,
त्यो मेरो नोटिसमा आएन।
मसँग अर्को आइपुगेको छ यहाँ।
ठिक छ।
2073 9/7 मा तपाईँहरूलाई स्पष्टीकरण सोधेको छ यस्तै खालको, अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मलाई सोधिएको छैन।
होइन, त्यतिखेर सोधेको हाम्रो अधिवेशन हुनुभन्दा पहिले अधिवेशन भएको थिएन। अधिवेशन भएर पास भइसकेपछि हामीहरूलाई चाहिँ किन दुईटा पार्टी एकीकरण भएपछि चाहिँ होइन, त्यो कुरा चाहिँ राप्रपा नेपाललाई सोधे होला होइन। अब त्यो अधिवेशन भइसकेपछि
एकीकरण भइसकेपछि दल एकीकरणका सम्बन्धमै तपाईँहरूलाई निर्वाचन आयोगले सोधेको यो दुईटा आज आएको होइन, योभन्दा अगाडिकै कुरा।
आज आयो।
म 2073 9 को महिना 7 गतेको पत्र पनि म तपाईँलाई देखाउँछु। दल एकीकरणसम्म भइसकेपछि दुईटा कुरा सोधिएको छ यहाँ। अनि
यो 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 त आज आयो नि।
तपाईँलाई जानकारी नहुने त अवस्थै छैन, आज आएको कुरा होइन भने म तपाईँलाई भन्दैछु फेरि मिति 2073 9/7 निर्वाचन आयोगले लेखेको पत्र, उपन्यायाधिवक्ता घनश्याम ओझाजीले त्यहाँ सिग्नेचर गर्नुभएको छ, त्यसमा लेखेको यो दुईटा प्रावधान, यो दुईटा स्पष्टीकरण तपाईँहरूलाई पहिल्यै सोधिएको छ।
पहिले त सोधेको छैन।
तपाईँको जानकारीमा नहुने कुरा म तपाईँलाई पत्र देखाउँदैछु
होइन, ठिक छ, मलाई पत्र देखाउनु पर्दैन।
हाम्रा दर्शकहरूको लागि।
ठिक छ, ठिक छ।
2073 9/7 मा सोधेको हो यो। अनि त्यतिखेर स्पष्टीकरण तपाईँलाई सोधिया रहेछ नि, जवाफ किन नदिए? अनि अहिले आएर तपाईँहरू सडकमा स्पष्टीकरण गर्ने?
होइन, त्यतिखेर त उहाँहरूले कुराकानीहरू त गरिसक्नु भएको, हाम्रो नेताहरूले गएर कुराकानी गर्दा उहाँहरूले चित्त बुझाएर बस्नु भएको
अनि अघि भन्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर सोधिएको छैन, मसँग पत्र प्राप्त भएको छ अहिले।
होइन। होइन, हाम्रो नेताहरूले, होइन, हाम्रो नेताहरूले त्यतिखेर चाहिँ गएर उहाँहरूले गएर सम्पर्क गरेर निर्वाचन आयोगमा हेर्ने चाहिँ हाम्रो बेग्लै हुन्छ व्यक्तिहरू है, अर्कै व्यक्तिहरूलाई हटाएको हुन्छ। उहाँहरूले गएर त्यहाँ गएर कुराकानी गरेर आइसक्नु भएको हो होला।
अनि कुराकानी गरेपछि पनि स्पष्टीकरण पुगेन होला निर्वाचन आयोगले, त्यसकारण र उसले यो कदम चाल्यो जुन चाहिँ संविधान कानुन नियम अनुसार उसले चालेको छ।
होइन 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 होइन, तर एकचोटि उसले म तिमीहरूको विधानबाट यो यो कुरा निकाल्दैछु तपाईँहरूको विधानबाट भनेर एकचोटि उसले नोटिस दिनु पर्थ्यो नि। नोटिस नदिकन विधानबाट सरस्वती काट्ने होइन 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 होइन।
यो आफैमा नोटिस हो क्या, विधानबाट हटाइदिइसकेपछि तपाईँलाई सोधाएर म सोधेको छ मजाले।
यो पहिले सोधेपछि अब जानुभयो, नेताहरू जानुभयो, गएर चाहिँ कुराकानी गर्नुभयो होला, किनभने यो त अरूले नै हेर्छ।
होइन, कुराकानी गरिसकेपछि त स्पष्टीकरण चित्त बुझ्दो तरिकाको भएन। त्यसकारण एउटा संवैधानिक निकायले ऐन नियम कानुन र संविधान अन्तर्गत बसेर गरेको काम कारबाहीको विरुद्धमा तपाईँहरू सडकको बलबाट झुकाउने प्रयास गरिरहनु भएको छ, त्यो आफैमा प्रजातान्त्रिक होइन।
9 सुन्नुहोस् न, 9 तपाईँले जो जुन चाहिँ भन्नुभयो नि, यो जुन चाहिँ भन्नुभयो नि गलत हो, यो गलत हो। यो पार्टी दुईटा पार्टी एकीकरण भइसकेपछि पश्चातको यो कुरा हो, तर हाम्रो महाधिवेशनले दिएको मेन्डेट पछाडिको आएको होइन नि। यो महाधिवेशन त हाम्रो त अस्ति एक महिना अगाडि भएको हो नि त। महाधिवेशनको मेन्डेट पछाडि
दल एकीकरण भइसकेपछि आएको कुरा हो यो, तपाईँहरूको दल एकीकरण भइसकेपछि।
दल एकीकरण भइसकेपछि आयो यो आयो होला, तर हाम्रो चाहिँ महाधिवेशनले चाहिँ मेन्डेट दिएको छ नि त। महाधिवेशनको मेन्डेटको अनुसारले राजनीतिक दल दर्ता गर्न हामी गएका छौँ नि त। त्यतिखेर महाधिवेशन भएको थिएन नि।
होइन, महाधिवेशन पछि पनि त झन् यस्तो खालको स्पष्टीकरण अगाडि नै आइसकेपछि संविधान, सुन्नुहोस् त, संविधानको खिलाफमा जाने कुरा त एउटा लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने पार्टीले आफ्नो विधानमा राख्न मिलेन नि त रोशनजी।
होइन, महाधिवेशन भइसकेपछि यो आएन नि त। होइन होइन होइन, हामीलाई चाहिँ खालि यति मात्रै छ गुनासो। हामीलाई के गुनासो छ भने महाधिवेशन हाम्रो भइसकेपछि, त्यो महाधिवेशन भइसकेपछि चाहिँ हामीहरूले अस्ति राजनीतिक दलको चाहिँ उसले समय दिएर दल दर्ता गर्न आउनु भनेको थियो। त्यतिखेर हामीहरू दल दर्ता गर्नु त्यो विधानका साथ गयौँ। त्यो विधानका साथ जाँदाखेरि तपाईँहरूको यो कुरा चाहिँ दलमा मिलेन है, यो विधानमा मिलेन है भनेर हामीहरूलाई जानकारी त दिनु सक्छ नि त उसले।
होइन,
त्यो विधान त लियो नि त उसले, त्यो विधानलाई त उसले त लिएर स्वीकार गरेर दर्ता गरेर चिन्ह सुत्दै झन्डा सुत्दै गरेन।
एउटा राजनीतिक दललाई थाहा हुनु पर्थ्यो नि त, देशको कानुन ऐन के छ भन्ने कुरो सम्झाइरहनु पर्थ्यो।
किन? थाहा छ नि, थाहा छ नि, थाहा छ नि, राजनीतिक दललाई थाहा छ नि।
संविधानको खिलाफमा जाने गरी राष्ट्रिय अखण्डताको विरुद्धमा, सार्वसत्ता विरुद्धमा जान हुँदैन भन्ने एउटा दललाई थाहा छैन?
तर यो अधिवेशन सुन्नुहोस् न, अधिवेशन भइसकेपछि फेरि पनि यो जुन चाहिँ दर्ता गर्नु जुन चाहिँ जानुभयो त्यतिखेर उसले इन्कार गर्नु सक्थ्यो नि त, यो कुरा त हटाएर ल्याउनुहोस् है, नभए फेरि नोट कसलाई थाहा हुनु पर्यो?
उसलाई थाहा हुनु पर्यो नि त। जो राजनीतिक दल दर्ता गर्न जाँदैछ उसलाई प्रावधानहरू थाहा हुनु परेन?
होइन, त्यो होइन,
थाहा भयो भने हटाइदिन्छ। होइन, तपाईँहरूको दलै दर्ता गर्न इन्कार गरेको त होइन भने निर्वाचन आयोगले। यो रोइलो किन?
दल दर्ता गर्नु त कसरी इन्कार, दल दर्ता गर्नु त कसरी इन्कार गर्ने?
यहाँ छ त, पढेर सुनाइदिउँ फेरि।
होइन होइन, मैले सुनिसकेको छु,
अनि दल दर्ता गर्न इन्कार गर्न सक्ने अधिकार सहित बसेको छ निर्वाचन आयोग। अनि यदि त्यसो थियो भने
छ दल दर्ता गर्नु, तर उसले त दल दर्ता गर्नु इन्कार त गरेन नि, गरेन नि।
त्यही त गर्नु पर्थ्यो, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो।
गरेको भएदेखि अर्कै रूप हुन्थ्यो, गरेको भए अर्कै रूप हुन्थ्यो।
ए यसोसम्म गर्दै भए अझै फाइदा हुन्थ्यो राजनीतिक रूपमा पार्टीलाई।
कसरी राजनीतिक रूपबाट पार्टीलाई चुनाव लड्नु नपाएपछि पार्टीलाई के फाइदा हुन्थ्यो र?
होइन, तपाईँहरू फेरि गरेर गइहाल्नुहुन्थ्यो कुरो, अनेक खालको फेरि अर्का अर्का स्ट्यान्डहरू भइहाल्थ्यो भइहाल्थ्यो नि है।
के अर्को कुरा आउँथ्यो? आउँदैन थियो।
होइन नि, यहाँ स्पष्ट के रहेछ भने निर्वाचन आयोग कुटे जस्तो गर्दो रहेछ। किनभने यी खालका प्रावधान सहितको विधान भएको पार्टीलाई उसले इन्कार गर्न सक्ने भई अधिकार भई भई पनि इन्कार गरेन। एउटा पार्टीको विधान आफैले सच्याइदियो, बहादुर भवनभित्र बसेर उसले त्यो गर्यो।
होइन
तपाईँहरूलाई यसलाई राजनीतिक त्यही त मिल्दैन थियो, गरिदियो क्या।
होइन, विधान सच्याउनु मिल्छ,
अनि तपाईँहरू यसलाई राजनीतिक स्टन्ट बनाइरहनु भएको छ।
किन गर्यो त? होइन होइन, त्यो निर्वाचन आयोगले आफ्नो अधिकार क्षेत्रदेखि बाहिर गएर काम गरेको छ। यो कुरा तपाईँ मान्नुहुन्छ?
नमानेर प्रश्न सोध्दैछु, मसँग तर्क छन्, तथ्य छन्।
अनि यो कुरा होइन, राप्रपाले
राप्रपा नेपालले राजनीतिक स्टन्ट गर्यो, राप्रपाले सरी, र निर्वाचन आयोगले पनि जे गरिराखेको छ उसले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर के हो, कुनै राजनीतिक दलको विधान सच्याउने अधिकार उसलाई हुँदैन।
छैन छैन, उसले सच्याइदियो
तर यदि त्यस्तो खालको विधान छ भने त्यो विधानलाई नसच्याइकन यो विधानका कारणले गर्दा दल दर्ता गर्न सक्दैन भनेर फिर्ता पठाउनु पर्थ्यो। दलले फेरि सच्याएर पठाइसकेपछि उसले दल दर्ता गर्न सक्थ्यो, त्यो हुनु पर्थ्यो।
हो,
यहाँ दुवैले एउटा कुटे जस्तो गर्ने, अर्को रोए जस्तो गर्ने, यसलाई राजनीतिक स्टन्ट बनाउने, यही पृष्ठभूमिमा निर्वाचन भाँड्ने खालको वातावरण बन्ने भयो भनेर विश्लेषण हुन थालेको छ, आलोचना हुने गरेको छ।
कुटेको जस्तो रह्यो होइन। निर्वाचन आयोगले आफ्नो अधिकार होइन, निर्वाचन आयोगले आफ्नो क्षेत्रभित्र होइन होइन, निर्वाचन त कहाँबाट भाँड्नु र? हामीहरूबाट भाँडिँदैन, अरूबाट भाँडियो भने थाहा छैन।
अब के गर्ने? ल, निर्वाचन आयोगले आफ्नो उसमा बसिराख्यो, टसको मस भएन भने तपाईँले के गर्ने?
हामीहरू सडक आन्दोलनमा जान्छौँ, सदन पनि तताउँछौँ, सडक पनि तताउँछौँ।
सरकारमा पनि बस्नुहुन्छ, प्रतिपक्षमा पनि बस्नुहुन्छ, कस्तो रमाइलो है।
प्रतिपक्षमा कसरी सरकार छोडेर हिँडिन्छौँ नि, सरकारमा किन बस्नु पर्यो र?
अहिले किन बस्या र?
अहिले त निर्वाचन गराउनु र संविधानलाई कार्यान्वयन गराउनु बसेको।
यो दुईटा फ्रेज बाहेक निर्वाचनमा जान मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दू राष्ट्र र जुन राज संस्थाको कुरा बाहेक तपाईँहरू जनता कहाँ जान सक्नुहुन्न?
किन किन जानु नसक्नु? जानु सकिन्छ नि, जानु सकिन्छ नि, किन जानु नसक्नु?
अनि त भइहाल्यो नि त, भइहाल्यो नि त, कुरो भइहाल्यो नि त।
जानु सकिन्छ, तर यसरी यो घटाउनु त मिलेन नि। आफ्नो अधिकार क्षेत्रबाट एउटा सरकारको काम के हो त? कुनै निकाय, संवैधानिक निकाय होस् कि चाहे जोसुकै निकाय होस्, कुनै पनि निकाय चाहिँ एउटा दायराबाट बाहिर जान्छ भनेदेखि त्यसलाई रोक्नु पनि हो।
त्यो रोक्ने भने सडक आन्दोलनबाट हो कि त्यो रोक्ने निकाय अदालत छ नि त्यहाँबाट हो त?
अदालतमा हामी जाँदैछौँ।
अनि सडक आन्दोलन के को लागि स्टन्ट, के को लागि नाटक भनेर यति सोध्दैछु म।
होइन, आज कहाँको नाटक हो यो त? हामी त ज्ञापन पत्र दिनु, शान्तिपूर्ण ढङ्गले ज्ञापन पत्र दिनु गएको हामीहरू। तपाईँहरूले यसो यसो गर्नुभयो, यसमा चाहिँ तपाईँहरूले प्लिज विचारपूर्वक चाहिँ सँगै
होइन, तपाईँहरू जिल्लाका प्रत्येक जिल्लाका निर्वाचन आयोगको कार्यालयहरू घेरिराख्नु भएको छ होइन?
घेरेको छैनौँ हामी, कहाँ घेर्नु? ज्ञापन पत्र दिएको छ। अब त्यसलाई घेर्नु भएको, घेर्ने भनेर भन्नुहुन्छ भने कहाँबाट निर्वाचन आयोग घेर्नु?
निर्वाचन हो, ज्ञापन पत्रै बजाउने भए त दुई चारजना गएर अध्यक्षज्यू गएरै बुझाउन सकिन्थ्यो नि त।
कसरी नि?
तपाईँहरू त्यो जुलुसै लिएर गएर भिडन्तको स्थिति सिर्जना गरेर प्रहरीमाथि ढुङ्गा मुन्डा पनि भएको देखाएको छौँ हामीले।
कार्यकर्ताहरूले छोड्छन्, कार्यकर्ताहरूले छोड्छन्, कार्यकर्ताहरूले छोड्छन्। कहाँबाट ढुङ्गा मुढा गर्नु?
प्रहरीले लाठीचार्ज गर्ने, तपाईँहरू ढुङ्गा मुन्डा गर्ने होइन?
कहाँबाट ढुङ्गा मुढा गर्नु बिचराहरूले? हामीसँग न ढुङ्गा छ न मुढा छ, कहाँ छ नि?
सडकमा छँदैछ नि, टिपेर हालिराखेका दृश्यहरू हामीसँग छन्। ल रोशनजी, ल यसो गरौँ, अब निर्वाचनको वातावरण बन्दै गएको ठाउँमा सन्दर्भमा यदि तपाईँहरू अब यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी महत्त्वपूर्ण मन्त्रालय लिएर महत्त्वपूर्ण स्टेक होल्डर बनाएको छ सरकारको, निर्वाचन गराउनेतिर चाहिँ यसलाई केन्द्रित गरौँ, यसलाई राजनीतिक स्टन्ट नबनाउँ।
होइन, राजनीतिक स्ट्यान्ड हामीले बनाएको पनि छैन।
बनाइसक्नुभयो,
हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन गराउँछौँ, निर्वाचन पनि गराउँछ।
अब अलि परिपक्व भएर सोचौँ र निर्वाचन गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको हो भने उसको परिपक्व व्यवहार नेपाली जनताले देख्न पाउनुपर्छ र यसलाई सल्टाउने केवल सडकको दबावबाट होइन होला।
हो हो हो, पाउँछन् पाउँछन्।
अब यदि निर्वाचन आयोगले गलत काम गरे हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानभित्रै संविधानको खिलाफमा कुराहरू छन् भने कानुनी उपचारै खोज्ने होला।
हामी कानुनी उपचार पनि जान्छौँ,
त्यही नै सबैभन्दा बुद्धिमत्तापूर्ण र परिपक्व व्यवहार होला।
कानुनी उपचार खोज्ने, कानुनी उपचारमा पनि हामी जाँदैछौँ।
प्रजातन्त्र नाम पार्टीको बिचैमा छ, प्रजातान्त्रिक संस्कार र व्यवहार देख्न पाउने नेपाली जनताले।
हो हो हो,
सडक आन्दोलन गऱ्यो भने जनताले दुःख पाउँछन्। आज काठमाडौँको ट्राफिक जाम कस्तो थियो र कतिजना घाइते भए होइन, त्यो दुवै समस्या हुन्।
होइन, सडक सुन्नुहोस् न, सडक त अर्को ठाउँबाट डाइभर्ट गरिहालेको थियो नि।
यतातिर धेरै नगरौँ रोशनजी, होइन? तपाईँहरूलाई राजनीतिक रूपमा फाइदा होला, ब्यालेट बक्स पोलिटिक्समा फाइदा हुन्छ, यस्ता खालका सिम्प्याथीहरू गेन गर्नुहुन्छ होइन।
होइन होइन होइन,
अनि संवेदना र सिम्प्याथीको राजनीति गरेकै हो राप्रपाले पहिला पनि, यसो चाहिँ नगरौँ
ब्यालेट बक्सको फाइदा मात्रै राप्रपालाई कहिले पनि हेरेको छैन। यो त विकासको लागि अगाडि बढेको पार्टी हो।
भन्ने दाबी हो नि त रोशनजी। ल हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद धन्यवाद।
हुन्छ हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता रोशन कार्कीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार। मन लाग्दैछ होइन त्यता? मन लाग्दैछ त्यहाँ?
आइया रमाइलो।
मन लाग्दैछ नि जताततै?
सोध्ने क्लोजिङ सोध्ने गएको कति बजे भनेर लमाउने कि भन्ने कुरा भइरहेको थियो।
किन लम्ब्यो?
त्यही अर्को त्यसपछिको प्रयोग।
यो कसले ल्याएर दिएको मलाई? यो ल्याएर दिँदाखेरि स्पष्ट त्यहाँ लेखेर दिने हो कि उसले ल्याएर दिने हो?
खै हेरौँ न एकचोटि चिठी।
9-7मा गरिरहेछ क्या यो।
त्यही त, यो पुरानो हो, म भन्दैछु।
पुरानो हो। अनि त्यो मलाई भनेको भने पुरानो आइसकेको थियो स्पष्टीकरण, आएकै छैन भन्नु तपाईँले त।
आएको छैन, होइन, यो तपाईँले भनेको।
उके त हो।